हेलो एभ्रिवान, नमस्ते। म फेरि पनि आइसकेको छु हजुरहरू मार्फत। फाइनली हजुरले त देखिसक्नुभयो होला थम्बनेल हेरेर हैन, म के लिएर आएको छु भनेर। म चाहिँ आँखा धनियाँ, आँखा जिरा र टिमुर अलिकति, लसुन, अदुवा र खुर्सानी, साथमा वाइ वाइ चाउचाउ बनाउन गइरहेको छु। यो चाहिँ पार्ट 2, यो चाहिँ पार्ट 2 है त। ओके, र हजुरलाई त थाहै नै छ म के के खान्छु भनेर। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर म कराई बसालिसकेको छु र अब चाहिँ जाँदैछु म ग्यास अन गर्नको लागि। ग्यास अन गर्दैछु म। अब ग्यास अन गरिसकेपछि म चाहिँ जानुपर्ने हुन्छ तेल एड गर्नको लागि। ओके, यो चाहिँ मेरो सानो रेसिपी र हजुरले कस्तो खालको बनाउनुहुन्छ हजुरले पनि मलाई सिकाइराख्नु होला। हजुरलाई थाहा नै छ म चाहिँ तेल धेरै कम खाने गरेको छु। तेल चाहिँ धेरै नै कम युज गर्ने गरेका छौँ हामी साथीभाइहरू जति पनि यहाँ छौँ। हामीले चाहिँ तेलहरू ओइल भनेको बिल्कुल कम नै युज गर्नेछौँ। र मसलाहरू देखिसक्नु भएको छ। यो मसलाहरू चाहिँ म देखाउनको लागि यो हल्का धेरै आइटम मात्रै देखेको छ, तर त्यहाँनिर मैले पुरै एड गर्न चाहिँ सक्दैन, किन भन्दा धेरै मसला अथवा मसलेदार हामीले खासै खाँदैनौँ। ओके, र मेरो ग्यास पनि चालु भइसक्यो र मेरो चाहिँ यहाँनिर ओइल पनि गरम भइसक्न लाग्यो। अब म यसमा एड गर्नुपर्ने हुन्छ। मैले लिएको लसुन, अदुवा र खुर्सानी कुटेर राखेको छु। किन भन्दा मैले कुटेर नै बनाउने गर्छु सकेसम्म, त्यहाँ मिलेसम्म। त्यहाँ मिलेन भने चाहिँ तपाईँको साथीहरूलाई भनेर यस मिक्सरमा गरेर अब तपाईँको यो चाहिँ पेस्ट पनि बनाउने गरेको छु। र फाइनली यो चाहिँ मेरो साथीले पनि बनाइराख्नु भएको छ तिते फापर। र तिते फापर र वाइ वाइ चाउचाउ हामीले सँगै खाने गर्ने कुरा चाहिँ भयो। र हामी दुई भाइले चाहिँ मजाले यता बनाउँदैछौँ। यता चाहिँ मेरो ब्रदरले चाहिँ तिते फापरको रोटी र म उतापट्टि चाहिँ म म्यागी बनाउँदैछु। लगभग लगभग यो रोटी चाहिँ लास्ट लास्ट भएको थियो, त्यो भएर चाहिँ अलि नपुग नपुग भएर उहाँले मजाले थप्दै हुनुहुन्छ हो। र देख्न सक्नुहुन्छ यो चाहिँ वाइ वाइ चाउचाउ। र साथसाथमा तपाईँलाई मैले भन्दै थिएँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र जति भए नयाँ साथीहरूले हेरिराख्नु भएको छ भने, र पुरानो साथीलाई त भन्नै पर्दैन, हाम्रो पुरानो साथीहरूले त मलाई मजाले सपोर्ट पनि गरिराख्नु भएको छ र यो भिडियोलाई पनि अझै गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु मैले। ओके, यो चाहिँ तिते फापर भइहाल्यो र साथमा मैले वाइ वाइ चाउचाउ पनि देखाइराखेको छु आज चाहिँ मैले के बनाउँदैछु भनेर। ओके, फाइनली मेरो ओइल गरम भइसक्यो। अब म एड गर्न जाँदैछु जो अदुवा, लसुन र खुर्सानी कुटेको थिएँ, यसलाई मैले मजाले भुन्ने गर्ने गर्छु। यसलाई चाहिँ मैले तपाईँलाई थाहा नै छ लसुन र अदुवा खुर्सानी मात्रै युज गरेको छु। प्याज र टमाटर चाहिँ मैले युज गर्दैन, किन भन्दा मसलेदार हामीले खासै खाँदैनौँ। ओके, अब मेरो चाहिँ यो एड गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ ओइल चाहिँ बहुत कम छ। ओइल कम भइसकेपछि मैले यसलाई कसरी पकाउनु पर्ने भनेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ। यसमा चाहिँ मैले हल्का पानी एड गर्नुपर्ने हुन्छ। पानी एड गरेन भने तल लागिसकेको पुरा कालो यसको स्वाद नै चेन्ज हुन्छ, किन भन्दा मैले पानी एड गर्नै पर्ने हुन्छ। र पानी एड गरिसकेपछि मजाले पाक्छ पनि र तलतिर जल्नेकोबाट पनि बचत हुन्छ। ल हेर्नुहोस्, मेरो अब यसमा हल्का कलरको लागि म हल्दी हाल्दैछु र साथमा धनियाँ पाउडर अलिकति, त्यसपछि हल्का गरम मसला र देगी मिर्ची पनि हल्का कलरको लागि मात्र है त। र यसमा स्वादअनुसार नमक, त्यो त भन्नै पर्दैन, त्यो त हजुरले आफै पनि मजाले आफ्नो स्वादअनुसार युज गर्न सक्नुहुनेछ। ओके, र अब यसलाई चाहिँ मजाले भुन्दैछु र ओइल नभएपछि यसलाई चाहिँ म बिचबिचमा पानी एड गर्नै पर्ने हुन्छ। पानी एड गर्दै मजाले यसलाई मैले पकाउने गरेको छु। र हजुरहरूले कसरी पकाउनुहुन्छ हजुरले त्यो पनि मलाई सिकाइदिनु होला है त। म चाहिँ लगभग तपाईँको ओनियन र म टमाटर भनेपछि म्यागीमा प्रायः युज नै गर्दैन र कतिपय टाइममा चाहिँ यसो मसलेदार खान मन लाग्यो भने गरिने पनि टमाटर पनि युज गरिने गरिन्छ। ओके, अहिले चाहिँ हामीले सादा खाने भनेर चाहिँ मात्रै लसुन, अदुवा र खुर्सानीको मात्रै कुटेर मसला बनाएको छु। यसमा चाहिँ मैले पानी चाहिँ बिचबिचमा एड गर्नै पर्ने हुन्छ। पानी एड गर्दै मजाले त्यसलाई पकाउँदै तपाईँको जब तक यसको स्वाद मस्तसँग आउँदैन तब तक यसलाई मैले भुनिराख्नै पर्ने हुन्छ। र हजुरले कसरी पकाउनुहुन्छ त्यो चाहिँ हजुरले पनि मलाई सिकाइदिनु होला है त। अब चाहिँ म जान लागिराखेको छु। मसला लगभग लगभग रेडी भइसकेको छ। मसला लगभग लगभग रेडी भइसकेपछि यसलाई मैले के गर्नुपर्ने हुन्छ त, यसमा मैले गरम पानी गरेर राखेको छु एउटा कितलीमा। त्यो कितलीको पानी लिएर मैले यसलाई एड गर्नुपर्ने हुन्छ। ओके, अब चाहिँ म जाँदैछु पानी एड गर्नको लागि। पानी एड गर्न लागिसकेपछि यसमा म अब हजुरहरूले कतिजनाले खानुहुने त्यही किसिमको पानी एड गर्न सक्नुहुनेछ। पानी चाहिँ हामी तिनजनाले मात्रै खाने भएर चाहिँ हल्का कम नै युज गरेको छु। र पकाउँदै पकाउँदै मुख मेरो रसाइसक्यो।
मुख र मेरो रसाइसकेपछि मलाई के भयो, अलि छिटो गर्नु मन लाग्यो र मैले यसलाई ग्यास पनि ठुलो गराउन लागिसकेको छु। र हजुरलाई यो पानी एड गरिसकेपछि धनियाँ एड गर्छु, किन भन्दा यसको फ्लेभर जति पनि फ्लेभर छ मजासँग पानीमा घुल्नेछ र स्वाद पनि आफ्नो स्वाद अनुसार दिनेछ। र साथमा वाइवाई चाउचाउको साथमा आएको नमक एड गर्दैछु। नमक एड गरिसकेपछि यो तपाईँको यो भिडियोमा चाहिँ मैले आरोमेट पाउडर चाहिँ युज गरिनँ। ओके, आरोमेट भनेको हल्का स्वाद एक्स्ट्राको लागि हो त्यो भने यो चाहिँ मैले आफ्नै पाराले गाउँले सिस्टमले बनाएको छु है त। यो चाहिँ मेरो गाउँले आफ्नो नेचुरली खाना भन्दा पनि हुन्छ। आफ्नो सिलौटा भन्छ हाम्रोतिर चाहिँ, सिलौटामा पिसेर लसुन अदुवा गर्छ भने त्यस्तो किसिमले मैले गरेको छु। र अहिले चाहिँ म एड गर्दैछु वाइवाई चाउचाउ। वाइवाई चाउचाउ चाहिँ अहिले दुईवटा मात्रै एड गर्दैछौँ, किन भन्दा हामी तिनजनाले मात्रै खाने हो, सो धेरै गरेर काम छैन, किन भन्दा हामीले पिसभन्दा पनि हामीले सुप खाने गरेका छौँ। सुप खाने भनेपछि हामीले धेरै नै युज गर्दैनौँ। र मैले साथसाथमा ग्यास पनि बढाइराखेको छु, किन भन्दा बनाउँदा बनाउँदै मेरो मुख रसाइसकेको छ र छिटो खाउँ कतिखेर पाक्ला जस्तो पनि भइसक्यो। र हजुर देख्न सक्नुहुन्छ मेरो वाइवाई चाउचाउ यस्तो टाइपको भइसकेको छ। वाइवाई चाउचाउ यस्तो टाइपको भइसकेको छ। र म यसलाई हल्का फेरि नमक स्वाद लिनुपर्ने हुन्छ, कतिको नमक लागेको छ अथवा नमक एड गर्नुपर्ने हो अथवा पानी अझ एड गर्नुपर्ने हो। ल हेर्नुहोस्, मेरो वाइवाई चाउचाउ यस्तो टाइपको भइसकेको छ। अब चाहिँ यसलाई मैले बन्द गर्नुपर्ने हुन्छ। धनियाँ पनि एड गरिसकेको छु। धनियाँ एड गरिसकेपछि यसको स्वाद हल्का सा मैले लिनुपर्ने हुन्छ, कस्तो टाइपको स्वाद भयो अथवा नमक एड गर्नुपर्ने हो अथवा पर्दैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। लगभग मैले जति एड गरेको थिएँ त्यसैले मलाई पर्फेक्ट भइसकेको थियो। र मैले पानी यसलाई वाइवाई चाउचाउलाई चाहिँ मजाले उबाल्नको लागि मजाले ग्यास फुल गराएको थिएँ र पाके पनि सक्यो। र यतापट्टि मेरो ब्रदरले तिते फापर बनाउँदै हुनुहुन्छ। तिते फापर उहाँ पनि रेडी भइसक्यो र मेरो वाइवाई चाउचाउ पनि रेडी भइसक्यो। अहिले म बाउलमा एड गरिसकेको छु र तिते फापर साथमा है त। ल देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ यो खानको लागि। अहिले चाहिँ हामी तिनजनाले मात्रै है त खाने। ओके, ल हामी तिन भाइ यतापट्टि आइसकियो। यो भोइस चाहिँ मैले नेचुरली हामी गफ गर्दै खाँदै गर्ने भोइस निकाल्न खोजेको थिएँ, तर बिचमा हल्का डिस्टर्ब जस्तो आयो। डिस्टर्ब जस्तो आउनाले चाहिँ हामीले अनि मैले भने ल यसलाई म पछि एड गर्छु मेरो भोइस भनेर चाहिँ हामी मजाले गफ गर्दै खाँदै गऱ्यौँ। र साथीले भन्दै हुनुहुन्थ्यो हामीले चौकस यस्तो तिनकुने बनाएर राखेका थियौँ, तर तिनकुने चाहिँ रोटी होइन, रोटी चाहिँ गोलो नै छ है भन्दै उहाँले हाँस्दै भन्नुभएको थियो भने त्यो चाहिँ हो। ओके, र हाम्रो अर्जुन सर उताबाट खाँदै हुनुहुन्छ र हाम्रो यता पितम्बर ब्रदर अनि म चाहिँ, मलाई त चिनिसक्नु भएको छ, मेरो नाम त लिनै पर्दैन। ओके, र देख्न सक्नुहुन्छ हामीले यसै गरी खाँदैछौँ। हजुरले कसरी खानुहुन्छ, हजुरले आफ्नो रेसिपी पनि हामीलाई बताउने गर्नुहोला र त्यही किसिमले पनि मैले फलो गर्न सक्नेछु। मेरो चाहिँ यस्तो खालको रेसिपी छ र हजुरले कसरी खानुहुन्छ अथवा कस्तो टाइपले बनाउनुहुन्छ त्यो पनि मजाले सिकाउनु पर्ने हुन्छ र त्यही किसिमले हामीले पनि सिक्नेछौँ। र ब्रदरहरूले भन्दै हुनुहुन्छ वाउ क्या मस्त टेस्टी छ है त, ल हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ भनेर उहाँहरूले पनि गफ गर्दै हुनुहुन्थ्यो। तर त्यो भोइस चाहिँ मैले राख्न सकिनँ, किन भन्दा बाहिरबाट अलिकति डिस्टर्ब आएको थियो, त्यो भएर मैले त्यो राख्न सकिनँ। ओके, र हेर्नुहोस् अब यसै गरी हामीले आजको नास्ता तयारी गरेर पनि खाइसक्यौँ। यो भिडियो हेरेर साथ दिनुभएको सबै मेरा प्यारा वाइटी फ्यामिलीहरूलाई धन्यवाद र यसै गरी साथ त दिइराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद र अझै पनि दिइराख्नुहोला भन्न चाहन्छु। र साथमा लाइक र कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हजुरले देख्दै हुनुहुन्छ यतापट्टि साइडमा छ रातो ब्यानरमा सेतो अक्षरले लेखेको लाइक, कमेन्ट र सेयर, सब्सक्राइब चाहिँ गर्न कहिले पनि नबिर्सिदिनु होला। हजुरलाई मैले यही भन्दै अर्को भिडियोतिर भेट हुनेछौँ। यो त अब मैले तपाईँलाई भनिसकेँ र अर्को भिडियोमा फेरि कस्तो खालको भिडियो ल्याउँछु त्यो किसिमले पनि हजुरले धैर्य गर्नुपर्ने हुन्छ। त्यो भिडियोलाई पनि मजाले एक किसिमले लिएर बनाएर हजुर मार्फत ल्याउने नै छु। हजुर ढुक्क भएर बसिदिनु होला र यो भिडियो सुरुदेखि लास्टसम्म हेरेर मजाले हेर्नुको साथसाथमा आवाज पनि सुनेर प्लिज जस्ताको तस्तै कमेन्ट छोड्न चाहिँ नबिर्सिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामीले यो लगभग लगभग खतम गरिसकेका छौँ। हामी तिन भाइ मिलेर मजाले गफ गर्दै खाँदै गरेका छौँ। मजाले गफ गर्दै खाँदै गर्नुमा अलग्गै मजा छ। र हजुरहरू कतिजनाले खाने गर्नुभएको छ अथवा घरमा फ्यामिलीसँग खानुभएको छ अथवा म जस्तै गरेर जागिरतिर गएर साथीभाइ मिलेर खानुभएको छ त्यो पनि कमेन्टमा गरिदिनु होला है त। अब चाहिँ म लाइभ इन यो मेरो लगभग भिडियो इन गर्न लागिसकेको छु। फेरि अर्को भिडियोतिर भेट हुनेछौँ। हजुरलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र मेरा नयाँ साथी जति पनि हुनुहुन्छ, प्लिज हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हेर्न पनि नबिर्सिदिनु होला। हेर्दाखेरि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त, नमस्ते। ल, अर्को भिडियोमा भेट हुनेछौँ। हुन्छ, ओके, बाई बाई। र फेरि अर्को भिडियोको पर्खाइमा पनि बस्नुहोला है त। अब चाहिँ म बिदा भएँ।